नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केटमा यदि हेर्नुहुन्छ भने बजार 9.99 अङ्कले घटेर बन्द भएको छ। 8 अर्ब 83 करोडको कारोबार हामी देख्न सक्छौँ भने आजको बजार बिहान एकदमै सार्पली फल भयो र बजार हेर्न सक्नुहुन्छ 2712को लेभलसम्म पुगेर माथि फर्केको थियो। त्यसपछि केही सम्हालिन कोसिस गर्यो र लगभग 12:30 पछाडि मार्केटले एउटा मोमेन्टम क्याच गर्न थाल्यो र मार्केट आवरमा केही पोजिटिभ पनि भएको थियो र त्यस पछाडि फेरि अलिकति कन्सल्टेसन भएर अन्तिम अवस्थामा 9.99 अङ्कले घटेर बन्द भएको छ। 2738.06 बिन्दुमा पुगेर रोकिँदाखेरि आज 63वटा कम्पनीले मात्र कमाएका छन् भने 178वटा कम्पनीले गुमाएका छन्, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र सदा चाहिँ आज पनि डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङमा मात्रै मोमेन्टम देखिएको छ, जसमा बीबीसीले आज पनि 10% कमाएको छ भने डेभलपमेन्ट ब्याङ्कका प्राय स्टकले 10% कमाएका छन्, जसमा सिओआरबिएल, सिन्धु, जिआरडिबिएल, एसएपीडिबिएल रहेका छन् भने त्योभन्दा बाहेक अरू इडिबिएल 9.68, एसएमबी 9.43 र एमडिबी 7.66 र इएनएल 7.50%ले कमाइरहँदाखेरि टप लुजरमा भने जेएफएलले 10%ले गुमाएको छ, एनएफएसले 9.15%ले गुमाउँदा युएलबिएसएलले 5.42%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा आज हेर्नुहुन्छ भने इडिबिएल छ भने टप भोल्युममा एनजिपिएल, टप ट्रान्जेक्सनमा एनएफएस रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्समा मैले अघि नै भने आजको बजारलाई हेर्नुहुन्छ भने आज पनि बजारले 4.52%ले डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्दाखेरि होटल एन्ड टुरिज्ममा केही हरियो भएको छ भने त्योभन्दा बाहेकको ट्रेडिङ इन्डेक्स 9.09%ले 0.7%ले बढेको छ भन्ने कुरा देखिन्छ। बाँकी सब इन्डेक्सहरू पनि केही नेगेटिभ छन् र घट्नेमा सबैभन्दा धेरै फाइनेन्स सेक्टर नै देख्न सकिन्छ भने त्यसपछि ब्याङ्किङ सेक्टर पनि 1.47%ले घटेको देख्न सकिन्छ। र यहाँनिर कुरा आउन सक्छ कि यो दुईवटा सेक्टर जस्तो डेभलपमेन्ट ब्याङ्क सेक्टर र ट्रेडिङ सेक्टरले मात्रै मार्केटलाई कति बेरसम्म धान्ने, कति दिनसम्म धान्ने प्रश्न चाहिँ खडा हुन सक्छ। आजको कारोबारमा हेर्नुहुन्छ भने हाइड्रो पावर 2.5 अर्ब र डेभलपमेन्ट ब्याङ्क 2.15 अर्बले बढेको हामी कारोबार गरेको हामी देख्न सक्छौँ, जुन हाई भोल्युममै छ भन्ने कुरा देखिन्छ भने ब्याङ्किङ हेर्न सक्नुहुन्छ जम्मा 60 करोड हाराहारीमा कारोबार छ र ब्याङ्किङ सब इन्डेक्स नचल्दासम्म ओभरअल मार्केट चाहिँ चल्न अलिकति गाह्रो जस्तो देखिन्छ भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। र थप जानकारी मैले तपाईँहरूलाई टेक्निकल पाटोमा गराउने छु र मेरो युट्युब भिडियोलाई रेगुलर हेर्दै गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। मैले रेगुलर सर्ट्स भिडियो पनि अपलोड गर्न थालेको छु। मार्केटमा तपाईँले हेर्नुहुन्छ भने नेप्से मिड डे अपडेटहरू हाल्ने गरेको छु र त्यो अपडेटहरू कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै मलाई साथ र सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो, राम्रो, भरपर्दो हवाई टिकटको लागि सदा चाहिँ अप्सरासहरू travel and tour private limited contact गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ नेप्सेको। नेप्से आज पनि यदि हेर्न सक्नुहुन्छ 1 मिनटको टाइम फ्रेमबाट हेर्न सक्नुहुन्छ, लामो समय माथितिर बसिरहेको मार्केट। यहाँनिर हामीले यसलाई मैले चेन्ज गरौँ र पहिला आवरली टाइम फ्रेमबाट हेर्छौँ हामी। आवरली टाइम फ्रेममा पहिलो एक घन्टा मार्केट मजाले घट्यो, लगभग 2708को जोनसम्म आयो। त्यस पछाडि दोस्रो घन्टामा केही बाउन्स गर्ने कोसिस गर्यो, तेस्रो घन्टा इन्डिसिजन रह्यो र चौथो घन्टा पनि तल आएर केही माथि फर्कने कोसिस गरेको छ। यहाँनिर यसले एउटा हायर लो कन्फर्म गर्न खोजेको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा हायर लो कन्फर्म गरेर यदि माथितिर गएर हायर हाई बनाउँछ भने त्यो एकदमै राम्रो पाटोको रूपमा पनि हामीले हेर्न पर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर मैले चुकुलको साइड खोल्छु। यहाँ डेली टाइम फ्रेमबाट हेर्छौँ भने यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट जोन भनेको 2787 88को जोनमा छ भने सपोर्ट जोन भनेको हामीले हेर्न सक्छौँ 2610को लेभल एउटा हो भने त्योभन्दा माथि भनेको लगभग 2650-60को लेभललाई मान्न सकिन्छ। यो रनिङ लो पनि हो र योभन्दा माथि मार्केट जाँदै गर्दाखेरि रेसिस्टेन्ट जोन आसपासमा मार्केट बसिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र अब कुरा गरौँ आवरली टाइम, डेली टाइम फ्रेमबाट यदि मार्केटलाई हेर्नुहुन्छ भने मार्केटले फेरि पनि भन्छु मार्केट एउटा साइडवेज जोनमै बसिरहेको हामी देख्न सक्छौँ। यो एरिया भनेको जहाँ एकदमै सप्लाई एरिया हो भन्ने कुरा बुझ्नु पर्यो। यो सप्लाई एरियालाई ब्रेक गर्न अलिकति जरुरी छ। अहिलेसम्मको अवस्था सेन्टिमेन्ट हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट सहित मार्केट माथि गइरहेको हामी देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बेला भनेको यो लेभल भनेको मार्केटले अलिकति बाउन्स लिन सक्ने लेभल हो यो एरियालाई ब्रेक गरेपछि, किन भन्दा यहाँ सपोर्ट लिँदै माथि गइरहेको हामी देख्न सक्छौँ। यो सपोर्ट लिँदै माथि जाने क्रममा यदि मार्केट यो एरियाबाट बाउन्स लिन्छ भने यसले राम्रोसँग मार्केटले नयाँ हाइट बनाउन अथवा अघिल्लो हाइटलाई टच गर्न चाहिँ अग्रसर हुन सक्छ भन्ने कुरा देखिन्छ। अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा हेर्न सक्नुहुन्छ आज मुभिङ एभरेजबाट ठ्याक्क मुभिङ एभरेजमा सपोर्ट लिएर मार्केट फेरि माथि फर्केको छ, त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने आरएसआई लगभग 55को जोनमा छ। एमएसिडीमा पोजिटिभ क्रसओभर पछाडि हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, त्यो एकदमै पोजिटिभ पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ स्टोकास्टिक आरएसआई राम्रोसँग माथि गइरहेको छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आज आएर मिडल ब्यान्डबाट माथि फर्किएको छ भन्ने कुरा चाहिँ देखिन्छ, सपोर्ट लिएको छ भन्ने कुरा देखिन्छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। त्यसै गरी अब दुईवटा सेक्टर, जुन दुईवटा सेक्टर छ, यो दुईवटा सेक्टरले मात्रै मार्केटलाई अलिकति बढाइरहेको, भर्तेक गर्न खोजिरहेको हामी देख्न सक्छौँ। यो दुईवटा सेक्टरले बढिरहँदा अरू सेक्टरहरू घटिरहँदाखेरि के होला त भन्ने विषयमा मैले आज सबैभन्दा इम्पोर्टेन्ट सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा यदि मुभ आएन भने मार्केट, ओभरअल मार्केट चाहिँ बढ्न सक्ने सम्भावना अलिकति कम हुन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा ब्याङ्किङ सेक्टरको अवस्था के छ त त्यो बारेमा चर्चा गर्न सेक्टर एनालाइसिसतर्फ जाँदैछु। तर यदि तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिनु छ, तपाईँसँग भएको स्टकको पर्फर्मेन्स कस्तो छ, त्यो बाई सेल होल्ड गर्न सकिन्छ कि सकिँदैन, अथवा तपाईँले किन्न खोज्नु भएको स्टक किन्न उपयुक्त छ कि छैन भन्ने बारेमा जानकारी लिन चाहिँ मेरो पर्सनल गाइडेन्समा जोइन हुन सक्नुहुन्छ। त्यहाँ मैले स्टक वाइज सजेसन दिन्छु भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी दिनेछु। अब यहाँ ब्याङ्किङ सेक्टरलाई हामीले हेर्छौँ। ब्याङ्किङ सेक्टर हेर्दाखेरि के देख्न सकिन्छ त भन्दा ब्याङ्किङ सेक्टर लगातार लो बनाउँदै तलतिर बसिरहेको छ। यो अलिकति डाउन ट्रेन्डमा हामी देख्न सक्छौँ ब्याङ्किङ सेक्टरलाई। ओभरअल सेक्टरलाई हेर्नुहुन्छ भने यहाँनिरबाट यो लो बनाउँदा तलतिर माथिको जुन रेसिस्टेन्ट जोन छ, यो रेसिस्टेन्ट जोनलाई ब्रेक गर्न नसकी तलतिर आइरहेको छ। यसको नजिकैको सपोर्ट लेभल भनेको हामीले हेर्न सक्छौँ ब्याङ्किङ सेक्टरको लगभग 1400को लेभललाई हामीले लिन सक्छौँ। यदि 1400 भन्दा पनि तलतिर क्लोजिङ दिन्छ भने यसले नयाँ लो क्रिएट गर्न सक्छ र ओभरअल मार्केटलाई नै यसले अलिकति प्यानिक सेलर दिन सक्छन् भन्ने कुरो बुझ्न सकिन्छ। यो एरिया आसपास 1400को आसपास चाहिँ सपोर्ट जोन पनि भएको कारणले गर्दा यो एरियाबाट बाउन्स हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी छ। तथापि जबसम्म ब्याङ्किङ सेक्टर चल्दैन ओभरअल मार्केट चाहिँ चल्नलाई अलिकति गाह्रो छ। आज पनि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा राम्रो फल देखिएको छ। यो फल पछाडि मार्केटले अब के गर्ला त, के मार्केट तलतिर 1400सम्म आउँछ त, त्यो पनि हेर्न बाँकी छ। इन्डिकेटरहरू सबै नै नेगेटिभ नै बनिरहेको केस हामी देख्न सक्छौँ। यहाँनिर एमएसिडी आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले नयाँ लोतर्फ जाँदै गरेको छ भन्ने कुरा देखाउँछ भने एमएसिडी पनि हिस्टोग्राम फेरि नेगेटिभ एरियामा बढ्दो क्रममै देखिएको छ भन्ने कुरा पनि देखाउँछ। यो अवश्य पनि ब्याङ्किङ सेक्टरको लागि राम्रो पाटो भन्ने होइन भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ स्टोकास्टिक हेर्नुहुन्छ भने फेरि पनि केही लेभलमा नेगेटिभ क्रसओभर देखिएको छ भने बोलिङ्गर ब्यान्डबाट लगातार जुन मिडल ब्यान्डबाट तल आज ठोकिएर तलतिर आयो र लोवर ब्यान्डलाई ब्रेकआउट गरेर बसेको छ। यो चाहिँ हामीले यसलाई अलिकति नेगेटिभ रूपमा हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अन्ततगत्ता यदि 1400 भन्दा तल ब्रेकआउट दिन्छ भने केही लेभलमा मार्केट चाहिँ डाउन हुन सक्ने सम्भावना ब्याङ्किङ सेक्टरले देखाएको छ। अब ब्याङ्किङ सेक्टरका प्राय स्टक ट्रेडिङका लागि भन्दा पनि हामीले इन्भेस्टिङ अथवा लङ टर्म पोजिसनको लागि भनेर लिएका हुन्छौँ, बोनस खानको लागि भनेर लिएका हुन्छौँ। त्यही भएर यसमा अलिकति लङ टर्म होल्डरहरू नै धेरै भएको कारणले गर्दा त्यति धेरै प्यानिक सेलर त नआउला भन्ने कुरा चाहिँ देखाउन सक्छ है त। र आजको लागि चाहिँ अब मैले यति नै भनेको छु मार्केटको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने, र अर्को भिडियो लिएर भोलि पुनः उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।